हेलो गाइज, डल्लै नमस्ते है सबैजनालाई। आज फेरि बुढाबुढी चिटिक्क परेर हामी चाहिँ जू जाँदैछौँ, जू होइन। हाई गर्दै बुढी, हाई हाई, हल्का रमाइलो गाइज। अब चाहिँ हामी जू जाँदैछौँ। आज चाहिँ बिदाको दिन होइन। मेरो साथीहरू अस्तिदेखि भेट्छु भेट्छु भन्दै थियो, च्याट्ट आज भेटेर ह्यान्डसेक गरेर आउने विचारमा छु म। हात मिलाउनु पर्यो होइन। बाँदरलाई भने होइन नि, फेरि बाघलाई भने बाघ, मेरो साथी त बाघ पो हो त, अनि बाँदरलाई कहाँ हेर्छु म? कुरै बुझ्दैन। है त गाइज, अब चाहिँ उतैतिर भेटौँला है त। लो गाइज, आइपुग्यो है फाइनल्ली। हामी यहाँ स्टेसनबाट झरेर ट्याकर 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 गर्दै बुढाबुढी अगाडि बढिसक्यौँ। हामी अगाडि बढिसक्यो है गाइज। नेपाली हो, पहिला चलेपछि रोकिँदैन नि फेरि, थाहा छ नि होइन। यहाँनिर चाहिँ के रहेछ यो तरुनी तरुनी बसाएको बुढी लिएर हिँड्ने बेला यस्तो यस्तो फोटोहरू नदेखाउनु हौ गाइज। बुढी साथमा छ भन्ने कुरा बुझ्नुपर्छ नि यार। यो के रहेछ हौ, धरानतिरको पानी ट्याङ्की जस्तो। उकालीमा जाँदा जाँदै दाहिने पर्यो रोड, उकालीमा जाँदा जाँदै दाहिने पर्यो रोड, छिटो आउन ए बुढी हिँड्न गाह्रो भो र, ए छिटो आउन ए बुढी हिँड्न गाह्रो भो र। खतरा गीत गाइदिन्छु म चाहिँ, डर लाग्छ कहिले कहिले यस्तो गीत गाउँदाखेरि कपिराइट आउँछ कि भनेर। What is this? बुढा बुढी बुढा बुढी टकर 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 गर्दै उकालो चढियो। उकालो चढिँदै है हामी, उकालो चढ्दै है बुढाबुढी। भैँसी गोठालो हिँडेको है गाइज, म चाहिँ भैँसी गोठालो हिँडेको, भैँसी गोठालो। लु गाइज, मेरो साथीहरूको बस्ती आइपुग्नै लाग्यो होइन। गर्मी रे गर्मी बाबा होइन।
भाडामा?
पाउँदैन।
हँ?
पाउँदैन।
छिटो पाएको भए त धेरै त्यो पाएको भए त लिएर जानु हुन्थ्यो नि त।
कस्तो सेतो फेरि। जङ्गुरु जङ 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 जङ्गुरु गुरु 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 जङ्गुरु गर्थ्यो। तरङ, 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 तरङ।
ल यहाँ चाहिँ मेरो साथी है यो। अनि यो चाहिँ म है। अलिअलि बादल लागेको छ तर बिस्तारै गुम्सेको गर्मी छ गाइस। पसिना छ्याल ब्याल भइसक्यो यति आउँदाखेरि, नुन लागे जस्तो भइसक्यो। ल गाइस, ल है गाइस, मेरो साथीको घर पनि छिरिसकेँ म। मेरो साथीको घर छिर्ने बित्तिकै चाहिँ सुरुमा यस्तो म्यापहरू रहेछ होइन, यहाँनिर म्याप देखाएको रहेछ, फुल म्याप छ है। अहिले म चाहिँ ठ्याक्क लागेर त्यहाँ ठाउँमा रहेछु भनेपछि यहाँबाट छिर्ने बित्तिकै मेरो बाँदर साथी रहेछ, अलि अगाडि गएपछि बाघ रहेछ होइन, यता चराचुरुङ्गी रहेछ, तल अलिकति पोन्ड टाइपको पनि रहेछ होइन, जापानिजमा चाहिँ यसलाई इके भन्छ होइन। तलपट्टि चराहरू रहेछ, ऊ तल चाहिँ 20 नम्बरमा कङ्गारू रहेछ, क्याङ्गारू। अनि यहाँ चाहिँ बियर पनि रहेछ, लङ्गुर बङ्गुर बाँदर के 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 पनि रहेछ यहाँनिर होइन, जिराफ। ओके, ओए स्ट्रिट कार पनि छ, स्ट्रिट कार पनि छ अरे हौ त्यहाँनिर हो। के हो यो स्ट्रिट कार भनेको चाहिँ? यहाँबाट सिधै जाने बित्तिकै त्यहाँनिर चाहिँ स्ट्रिट कार छ अरे होइन। तपाईँहरूलाई म अब अगाडितिर लग्छु, let's go. ल है ल, यहाँबाट चाहिँ स्टार्ट भयो मेरो साथीको घर। यता ग्राउन्ड छ, गार्डन गार्डन भइरहेछ मन आज धेरै पछि घुम्नु पाएको भएर पनि बरु भिडियोहरू खिच्न दिन्छ कि दिँदैन थाहा छैन, अलाउड छ कि नै थाहा छैन, तर
こちらトキ類2種ですね。体の赤い、よくフラミンゴと呼ばれてし まうショウジョウトキ。
अच्छा अच्छा चराहरू रहेछ, चरा चरा
この子たちはね、お客さんに一番見えにくいところにいつも休んでいます。やっぱ鳥たちね、分かってるんで、目線は。こういう一番見づらいところで結構休んだりします。
अजिब अजिबको चराहरू रहेछ,
で、あとはちょっと黒っぽくて地味なんですが、ブロンズトキというトキがいて、このトキはね、日本の動物園であんまり飼育されてない、少し珍しい種類のトキなので、ぜひ見ていってください。特徴はこう目元に青いラインが入ってるところです。多分ショウジョウトキね、降りてくると思います。
दुईटा कलरको रहेछ यहाँनिर चाहिँ, एउटा
エビ といっても天ぷらとかにする大きいエビではなくて、こういう釣りとかで使うちっちゃい。はい、今、ショウジ ョウトキ降りてき ますショウジョウトキ、さ っきオスメス、鳥のオスメスをお話ししましたが、ここでは3羽いてですね、下のくちばしが根元からバッチリなくて、手でご飯をもらってます。
चाहिँ यस्तो रातो रहेछ, एउटा चाहिँ कालो, दुई थरीको रहेछ यहाँनिर।
なんでこう餌の時間になると、飼育員の足元をちょろちょろ早くくれという感じでやってきます。で、あとこの子たちはオシドリですね。そこの写真でオシドリのオス、非常に鮮やかな見た目していますが、この子たち実はオスで、ですがね、オシドリがこれすごい好きで、
यो चाहिँ रेसा पान्डाको रहेछ, रेसा पान्डा भनेको यो चाहिँ रेसा पान्डाको ठाउँ रहेछ गाइस। कहाँ छ पान्डा? अहिले चाहिँ ओढारतिर छिरेर होला, कडुसको जस्तो रहेछ बोट पनि। यो चाहिँ रेसा पान्डा म्याउ
पान्डा मिया
बास खाँदै छ कि के, निराश क्या हो त?
निरा होइन, चुकु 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 चले।
यो रेसा पान्डाको घुम्ने ठाउँ रहेछ गाइस। बेसरी गाह्रो भयो भने भन है, के गर्नुपर्छ त्यसलाई? पान्डा खेल्ने ठाउँ बनाइदिएको रहेछ यो चाहिँ काठै काठको। यिनीहरू चाहिँ लङ्गुरको ठाउँ। मेरो साथीको घर आइपुग्यो गाइस फाइनल्ली। मेरो साथी छ कि नै बरु यत्रो दुःख गरेर आइपुगेको छु। यो चाहिँ मेरो साथी। साथी तिमी कहाँ छौ भन न साथी, आइपुगेँ त
ए, त्यो को हुन्छ, कता कता जाँदो रहेछ नि।
म आइपुगेँ त साथी, तिमी सुतिरहेछौ।
यो त कता गएछ? छैन।
त्यसो बास्न नथाल्यो।
ए मेरो साथी यहाँ रहेछ, ऊ त्यहाँ बसिरहेको रहेछ ऊ त्यो।
खोइ मैले पनि देखेँ बल्ल।
ओइ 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 उठ उठ उठ,
कस्तो धमिलो भएको उसमा देखेको नि त थाहा छैन। यहाँबाट देख्दो रहेछ। ओ यो त उकालोबाट देख्छ क्या। यता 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 हेर न कस्तो सुतेको अल्छे।
यहाँबाट जानै दिँदैन त यार। उत्तान टाङ लाएर सुतेछ, खोइ त क्यामेरा पनि भेटिँदैन हेर।
अर्को आयो, त्यसको बच्चा होला नि,
ए बच्चा रहेछ। ओइ यता आइज, यता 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 हेर यता, म आइपुगेँ हौ, यता आइज न जामा लाउन।
ठुलो पनि छ।
देखिँदैन त यार साथी। साला आफ्नो घर भनेर हेपेको होला पर्खी तँलाई चाहिँ मेरो घर आउला साला, पानी पनि दिन्न। आफ्नो घर आइपुग्यो भनेर हेपेको होला नि मलाई, बस्दै नगरेर सुतेको। ऊ झगडा गऱ्यो भित्र खाएर हुनु गऱ्यो।
खानेकुरा ल्याइदियो भए, खानेकुरा ल्याइदियो भए त आउँथ्यो होला के अरे। खानेकुरा फेरि दिन दिन्न है यहाँ।
त्यो खतरा बनाइदिएछ यहाँ माथि खेल्नको लागि, पुरै रसी रसी पुरै डोरी।
यहाँको म त अरू भन्दा नि अघिको त पान्डा हेर्न मन लाग्थ्यो जस्तो लाग्छ।
यो चाहिँ दामी बनाएको यार काटेर। के रहेछ यहाँ तल कस्तो गनाएको हौ।
अलिक तल गएर हेरौँ न नि।
30 分まで開園時間を延長する市内で無 料の開催いたします。
गाइज यो चाहिँ turtle है, टर्टल अल्छीको पोको
夜の動物園 では動物たち を驚かせないよう、懐 中電灯 などのご使用はおや めく ださい。
बाँदर लडेको भित्र मेरो साथीहरू दामी रहेछ यहाँनिर बसेर यसो नास्ता पानी खाने ठाउँ पनि रहेछ गाइज होइन। अनि यहाँबाट चाहिँ
普段はご覧いただけない 夜の 動物園で、どうぞ ご来園の お客様にご案内。
दामी भ्यू पनि देखिँदो रहेछ। अब चाहिँ हामी यता चरा हेर्न जाँदैछौँ, चराको प्रजाति है।
本日、
बुढी र म यता तल चरा हेर्न जाँदैछौँ। ए के रहेछ यहाँभित्र, यसो नजर लगाइदिन पर्यो, नजर लगाइदिन पर्यो गाइज। के छ है यहाँभित्र? ओए टर्टल हेर्नु, टर्टल यहाँको कत्रो सानो टर्टल यार, कति धेरै हो।
हेर्नु त अझै
माउ चाहिँ यही होला, यो अलि ठुलो रहेछ यो चाहिँ,
उता उता नि हेर्नु त।
के सानो यार। यो चाहिँ मलाई दामी लाग्यो, कस्तो क्युट लाग्यो, कति सानो हो यो। अनि यो चाहिँ पानीको ल मोया मोया गरेको हेर्न यिनीहरूले, मोया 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 किसी गर्दै किसी किसी लु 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 बाबु किसी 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 ल। मेरो खुट्टा पो आयो त हौ। ल जायो जामा लाउने रहेछ त्यसको। ल पक्कै खाले कछुवा रहेछ यो, ड्राईमा बस्ने, पुरै बगरमा बस्ने खाले कछुवा रहेछ यो।
हुन्छ त्यो मलाई मन पर्दैन मान्छेहरूलाई मात्रै हुर्काएको गर्छ नि, घिन पनि जहाँ पनि हेर्न गएको नि यस्तै हुन्छ। यहाँ हेर्नु त हिँडेको पछि यता
कछुवाको पनि कति धेरै प्रजाति हेर यहाँ त, कछुवै कछुवा छ त्यहाँ।
अझ यहाँ अर्को छ अब चाहिँ।
अनि त्यसको बच्चा होला चाहिँ यहाँ माथि फेरि बच्चा जस्तो छ। सिसा पनि नपुछे रहेछ, लास्टै फोहोर गरेर बनाएको रहेछ हौ। अलिक सफा गर्नु नि हौ, सिसा सिसा पुछ्नु यताउता गर्नु छैन, यस्तो फोहोर हो। आयो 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 काकी आयो काका। अर्को थरी टर्टल यहाँ रहेछ फेरि, ऊ त्यहाँ बुढाबुढी रहेछ, बच्चाहरू चाहिँ यहाँ माथि रहेछ है।
यहाँ त सर्प रहेछ, तोड्छु कछुवा हेर्दै गएको।
अनि यतापट्टि पनि टर्टल नै रहेछ। यो फेरि उता सिम्पली नहरहरूमा पाउने खालको टर्टल यो चाहिँ फेरि।
उहाँ लुकेर बसेर म त्यो ढोका खुलेको बाहिर लैछ क्या हो।
यो टर्टल चाहिँ उसहरूमा नहरहरूमा पाउँछ कि फोहोर ठाउँमा। कति धेरै हो टर्टलको। आमामा कति सानो हो यो, हेर सानो यी उकि त्यहाँ अगाडि
यो थालीमा भएको
यहाँ माथि
यहीँ रहेछ, अहिले देख्दैन नदेख्ने।
सानो सानो हो टर्टल यार, कति थरी थरीको हो।
हो त्यो बच्चा जस्तो कि म सिसामा नजिकबाट हेर्दै गएको थिएँ ल। ऊ हाम्रो त सर्प रहेछ क्या।
सिसा पनि अलिक सफा गरेर पुछेर राख्नु नि हो, कस्तो फोहोर गरेर। यो पनि त्यस्तै टाइपको रहेछ। यो त सर्पको टाउको जस्तो छ त्यसको त।
हो त्यही भन्दै गएको थिएँ म उता।
तिनवटा रहेछ एकै ठाउँमा। अनि रुख पनि चढ्छ क्या, रुख पनि गराइदिएको, रुख पनि हेर्दा कस्तो दामी गराएको। यहाँभित्र चाहिँ अजिङ्गर रहेछ है सानो।
सिसामा नकार्सिनु।
यस्तो जुत्तामा लुकेर बसेको यार। कतिवटा छ हौ यहाँ? एउटा दुईवटा तिनवटा, तिनवटा रहेछ। दिँदो रहेछ। यहाँ चाहिँ के रहेछ भनेर यसरी माथि हेरेको,
अनि सर्प जिउँदैछ कि मरेको छ यो बुढो?
जिउँदै हो। यो चाहिँ लिजार्डको रहेछ। यहाँनिर चाहिँ लिजार्ड, बिग लिजार्ड के भन्छ यसलाई, निदाइरहेको रहेछ, आँखा पिलिक्क खोल्यो। यो चाहिँ लिजार्डको लागि रहेछ, बिचरा एक्लै रहेछ। यसको हतियार भनेको यो पुच्छर हो कि। यो पनि छेपारोको ल, ग्रिन लिजार्ड यो चाहिँ
कसैको घर रहेछ क्या यो त?
त्यसको लागि बनाइदिएको। साला लिजार्डले भर्याङ कहिले के अरे झाँक्रा कहिले छोड्दैन भन्थ्यो, त्यही भएर यो खाले चाहिँ खतरा रहेछ यो लिजार्ड चाहिँ। हेर्दाखेरि चाहिँ सानो तर पुच्छर चाहिँ डेन्जर लामो। हेर्नु कति सानो सानो, कति धेरै हेर्नु न यहाँ पोक्कै परेर बसेको छिप्किली जस्तो टाइपको। यो छिप्किली हो क्या हो? यो पुच्छर चाहिँ डेन्जर लामो है गाइस। हेर्नु न यहाँ तल कति धेरै हो यो। एउटा टाउको एकातिर, एउटा टाउको एकातिर। त्यो तल बट्टामा पनि यो चाहिँ गइरहेछ, एउटै रहेछ बिचरा। खोइ त पानी पनि छैन बिचरा, कसरी बाँचेछ हौ यो बिचरा है।
कति गाह्रो भएर होइन?
अनि यो फेरि स्याउला चाहिँ के को लागि हो?
जङ्गल त्यसको
कि खाना खानको लागि, कि आराम, ए आराम गर्नको लागि बनाइदियो होला। यो चाहिँ गोहीको टाउको, गोहीको दाँत सिकिरहेछ यो सानो चाहिँ। अनि चाहिँ लिजार्डको हड्डी सब सानो सानो टाक्का लगाएर जोडेर बनाएको रहेछ लिजार्डको हड्डी चाहिँ होइन। अनि यो चाहिँ टर्टलको हड्डी है गाइस, आधा आधा काटेर राखेको रहेछ। टर्टलको हड्डी काटेर यस्तो गराएको रहेछ होइन। टाउको चाहिँ हड्डी हड्डी जोडेर यसरी सजाएको रहेछ है। अनि यो चाहिँ टर्टलको अन्डा, दामी दामी।
अरे घडियाल
घडियाल भन्छ क्या यसलाई, कत्रो ठुलो यार। हाम्रो नेपालको नारायणी नदीमा पनि पाउँछ यो।
हो, यो टोक्छ, मान्छे खान्छ।
टोक्छ मान्छे त खाँदैन होला, खाए पनि होला। त्यसको ठोड हेर्नु न, ठोड। यहाँबाट चाहिँ ओह्रालो लाग्यो है गाइस। यता तल तल के क्या है क्या क्या है हम दिखाता है होइन। अब यहाँबाट दो बाटो आयो, कता जाने कता जाने भयो होइन। पैदल चल्दै चल्दै जाउँ होइन, कहाँसम्म पुगिन्छ। यहाँ चाहिँ बाघ रहेछ, बाघ हेरौँ,
बाघ त हेर्ने हो खोइ।
मेरो साथीलाई हेरौँ न यहाँ, मेरो साथी छ है यहाँभित्र भनेर तपाईँहरूलाई म जानकारी गराइहालेछु गाइस। ल बिचरा साह्रो छ त छैन त यार, साह्रो छ क्या हो, देख्दिनँ त, छैन त, खै त के फोटो मात्रै हो र, छैन त गाँठे छैन, सबभन्दा छ। साईमा कडक यसले यस्तो टाउको जस्तो लाग्यो मलाई, झुस्स भगवान्।
त्यही भएर मलाई बिस्तारै हेर्दै चलेको।
सातो खायो यार मेरो, कुरित्त पारिदियो यार। साह्रो छ क्या? छैन त, खै त त्यो त छैन छैन, साह्रो छ, सबै खाली छ। बुढो भएर सारेको हो कि मरेर सारेको हो या त के भएको हो? यहाँ त फोटो पनि नखिच भनेर रहेछ, खिचिदिएँ मैले त। तर यो चाहिँ बाघको मलमूत्र फाल्ने ठाउँ रहेछ होइन। तर त्यहीँ बाघ राखेर यहीँ मलमूत्र फाल्दाखेरि त होइन, अनि बाघ पनि बिचरा कति सकोस् त होइन। छैन त यार, फ्रेङ्क हानिदियो यार हामीलाई। गाइज अनदर ठाउँ जाउँ।
मिल्दो रहेछ क्या।
यहाँनिर नयाँ नयाँ बनाएको रहेछ सबै। यो चाहिँ मलमूत्र फाल्ने ठाउँ छ यो। कस्तो छ्या हो, खाना खाएपछि फाल्नु परेन गनाएको।
के जिनिस हो यो? दोबुचु पासिनो
हाम्रो भार्से कि के भन्छ हाम्रो नेपाली भाषामा चाहिँ भार्से भन्छ। दोबो चाहिँ अन्त खाली छ यस्ता अब जू त खाली खाली छ त सबै, मेन मेन कुराहरू केही पनि नरहेछ। मलाई मेरो साथी हेर्न आएको बाघै नरहेछ बिचरा। यो चाहिँ मयुर रहेछ। कुकुरी कहाँ कहाँ
मयुर पखेर फरफर गर बा,
मयुर पुर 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 पुर
मैले पखेर फरफर गर त।
पुर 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 गरेर एउटै रहेछ बिचरा। साथी खोइ यसको,
व्हाइट कलरको
ए साथी हो त अनि। यता त जोडी रहेछ बिचरा, त्यो सिङ्गल रहेछ।
सिङ्गल लाइफ रक भन्छ यो।
यहाँ चाहिँ सेतो सेतो मयुर रहेछ। खाना खाइस् ओइ ओइ, खाना खाइस्?
भन्छ
यता हेर्न ओइ, जामा लाउने। यहाँनिर चाहिँ काली छ होइन, त्यो लाटो हो। हाम्रोतिरको त यति बेला त कहाँ पुगिसक्थ्यो त यार।
यसरी आउँदा
त्यो पोथी, यहाँ चाहिँ भाले होइन। त्यो कालिज भनेको त अलि अर्कै हुन्छ होला। यसलाई लुइचे भनेको पनि लोकल भाले जस्तो हुन्छ होइन, त्यो पनि अलि फरक हो। अनि कालिज भनेको चाहिँ हाम्रो गाउँघरतिर त्यो कालो टाउको रातो हुने हुन्छ क्या,
हुने भनेको के रे?
त्यही भएर पत्ता नै त्यो होस्। रेड पान्डाको वासस्थान रहेछ यहाँ चाहिँ। रेड पान्डा हेरौँ गाइस।
अघि हेरिकन रेड पान्डा के हो?
माथिको रेसा पान्डा हो, यो रेड पान्डा हो। यो रेदो पान्डा भन्छ यसलाई, रेदो पान्डा। होइन कस्तो मजाले सुतेको उत्तान टाङ लाएर त्यो
गनाएर उत्तानो बाङ्लाङ्ग
झ्यालबेल रहेछ रेड पान्डाहरू चाहिँ। यहाँ एउटा माथि, यहाँ एउटा माथि। ओ त्यो तल कस्तो कार्टुन पाराले सुतिरहेको छ हेर्नु त ल। हो त्यहाँनिर, अनि यहाँनिर रहेछ नजिकै यहाँ एउटा रहेछ रेड पान्डा।
सानो हुँदो रहेछ नि त टाउको त। मैले यसरी रियलमा देखेको थिइनँ त पान्डा। Look at here. के भन्छ? Look at here. कति कति मिते मिते मिते।
थुप्रो रहेछ।
कपाल हो है,
बौसिनी रहेछ कि बाँदर त कति लामो हो यसको कपाल चाहिँ। कपाल हो कि पुच्छर हो त्यति लामो? कपाल पनि लामै छ त, त्यो ढाडको रौँ होइन त त्यो।
हिरोको रहेछ नि माथि हेर्नु कपालको पर्छ।
अनुहारै राम्रोसँग देख्न पाइएन यार। ओइ तल आइज, मलाई के खुलाउने त भन्, आइज तल। ओइ आयो मेरो साथीहरू, के छ हात मिला न। ओइ
यहाँ खानेकुरा दिन मिल्दो रहेछ क्या वहाँनिर। मैले बेलाखेरि देखेको थिएँ, के के रहेछ हुँदैन
मिल्दैन, बाहिरको खानेकुराहरू केही दिन मिल्दैन। काक्रा कुकुर गर्दै हिँडेको होइन।
ल्याउनु हुन्छ।
बाँदर त हो है, एकछिन थपक्क बस्दैन लगाएर बाँदर साला। जूमा बस्न थपक्क बस्न पाएको
ए यो त सानो बच्चा लिएर हिँड्नु रहेछ बुढो,
हो र हामी देख्नु।
देख्नुभयो यिनीहरूले यत्रो त्यो त त्यो फेरि आएन हुन्थ्यो नि, मलाई कस्तो हेर्न मन लाग्यो।
बाँदर त बाँदरै हुने कि होइन, एकछिन थपक्क नबस्ने कि ल।
कुन चाहिँलाई खिचौँ म, कति चल्यो?
म त त्यो माउ आउँछ कि भनेर फेरि कुरिरहेको मलाई कस्तो। यो त मकुलो परेको रहेछ नि। देख्नुभयो, निदा रहेछ अझै बच्चाले निदा कत्रो सानो।
ए हो रहेछ, हो रहेछ, हो रहेछ। यी यसको पनि रहेछ, यो पछाडिको यो दुइटाको रहेछ हौ, त्यो पछाडि दुइटाको। ऊ त्यो पछाडि गएको, ऊ त्यो अगाडि गयो, यसमा पनि रहेछ।
म त एउटाको मात्र भयो अझै पनि
दुइटाले बोकेछ बच्चा।
है।
त्यसले बोकेर रहेछ, त्यसले पनि बोकेछ।
सानो पनि के जति सानो
अनि यतापट्टि यी यसले पनि बोकेछ।
हेर्नु न, बुढो फेरि निदा छ क्या त्यो बाँदरको बच्चा। कसरी अड्क्यो होला त्यहाँ? ए अँ, ऊ त्यो माथिकोले है, माथिकोले बोकेर कसरी अड्केको हो कि?
यसले बच्चा बोकेर रहेछ। मेरो
ए भगवान्,
साथीहरू नि त मैले ट्रेनिङ दिएको हुँदैन होला।
यसलाई जुम गरेर देखिरहनु नि बच्चा भएको बारेमा जुम भएन।
कति चलेको है, थपक्क नबस्नु है।
त्यही भएर यो अलग अलग मात्रै हिँड्ने छ नि त, अरू जस्तो उफ्रे छैन नि त्यसरी है। महागएर हेऱ्यो, फेरि डोरीबाटै आउँछ होइन यो। देख्नुभयो, उफ्रे छैन कि अरू झन्,
थाहा छ त अब यिनीहरूलाई हिँड्ने बाटै त्यही हो भनेर।
अरू त उफ उफ। आमै नि त्यो बच्चा बोकेर नि तिनीलाई थपक्क बस्न मन नलाग्ने के भएको होला? ऊ अर्को भयो। आयो यता,
त्यसका बारे
कस्तो नजिक आएको कि त्यो। ऊ देख्नुभयो, अब आउँछ त्यो। ऊ त्यो तलभित्र जान्छ नि, फेरि आउँछ यो। सेम बाटो हिँडेको हिँडेको कि यो। हेर्नु नि, दुइटैजना माउहरू देख्नुभयो, देख्नुभयो? आमा नि दुइटै माउसँगै छ।
दुइटै बच्चा आफ्नो काँधमा हाल्ला क्या त्यसले, हाल्यो।
हो दियो। ऊ
ए दुइटै बच्चा लिएर गयो, खोइले मलाई बच्चा भनेर।
एकछिन उफ्री त भनेको होला नि। यहाँ आएर बस्यो नि त हुन्थ्यो, हामी राम्रोसँग खिच्थ्यो है। दुइटै बच्चा। अब त यता आउने पालो हो, कहाँ गएको? हेर्नु न, एउटा हातले समातेको छ, देख्नुभयो? कहाँ लग्यो त्यसले त?
कुनामा
बाटै फेरिदियो है त्यसले।
बच्चा लुकाएको नि, कति माया गरेको नि, लियो एउटा एउटा लियो।
फेरि मलाई पर्यो।
गनायो।
जा भयो, एकै ठाउँमा भुलेर नि। अलिकति जान्छ पानी खान्छु।
अब हामी चाहिँ यताबाट कता जाने हो भनेर थाहा चाहिँ छैन, तर यता के के रहेछ हेरौँ, हेरिदिउँ होइन। एक राउन्ड चाहिँ यता माथि जानु पर्यो, एक राउन्ड चाहिँ यता माथि जान्छौँ हामी। यहाँ तल चाहिँ पोखरी पोखरी रहेछ, के रहेछ कुनै यो पोखरीमा चाहिँ।
यहाँ के छ? पानी पिउने? यतातिर टिमुरको गन्धा छ, टिमुरको बोट छ क्या नि? आएन। कता गयो? बाँदरको पछिबाट जानु पर्छ त, ढिलो गर्नु। बटरफ्लाई गयो
यो चाहिँ स्यालको खोर रहेछ,
हो। यहाँ त भालु अस्ति कति छ त।
यो चाहिँ भालु नै हो कि। कस्तो गनाएको यार, मलाई बोमिट आउला जस्तो भइसक्यो अब गनाएर। ऊ त छेउमा चाहिँ स्यालको खोर रहेछ, छेउमा चाहिँ स्याल चाहिँ निकालेको रहेछ अहिले। यता चाहिँ होइन, यहाँ पनि भालु रहेछ होइन। खोर पनि खतरा बनाइदिएको रहेछ है यहाँ पनि।
यो पिन्जडामा
覧のお客様にご案内申し上げます。
इगल रहेछ यहाँनिर चाहिँ होइन।
本日は 夜8 時30分まで開園
सबभन्दा धेरै ठाउँ यसले खाएको रहेछ। एउटैले नि
तर ठुलो
時間を延長する
त्यो बिचमा पानी
उड्नु पऱ्यो नि त यसलाई, ठुलो एरियामा उड्नु पऱ्यो नि त, त्यही भएर।
フライ トビアを開催いたします。夜の動物園では動物たちを驚かせないよう、フラッシュ撮影や懐中電
अरिङ्गालको रुख गोलो छ कि भनेर हेरेको। मेरो बुढी टेकर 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 taker taker गर्दै अगाडि बढिसकेको छ होइन। यो चाहिँ पुरै मेन्टेनेन्स चल्दै रहेछ। यो चाहिँ गिद्धको केज रहेछ होइन, के भन्छ पिन्जडालाई केज नै भन्छ नि। यो चाहिँ भालुको खोर रहेछ। म मर्न लागिसकेँ यहाँबाट, कति बेला फुत्क्यौँ भइसक्यो, फुत्क्यौँ फुत्क्यौँ यहाँबाट। गनायो गनायो बेसरी गनायो, यता गयो हिलो गनायो, उता गयो भालुको गु गनायो, अलि यता आयो फेरि बाँदरको टाटी गनायो गनायो गनायो। यतापट्टिको भिडियो गर्नु न, उता पोखरातिर उता फुल लाउरे फुल देखाउनु,
कताको त्यो कता होला
तोरी लाउरे फुल। डाँडै फुर्के सल्लो मायाको गाउँ त चिन्यो मान्छे नै सकेन, कस्तो थियो कस्तो
यो के फुल रे यो?
के हो के हो थाहा छैन मलाई।
के हो के हो यो घरको
दामी भ्यू निकाल्नु नि यहाँनिरको, कतिको छ ल। ओ भुन्डी मुसा जूभित्र नपरेको भुन्डी मुसा, यो पुतलीहरू भयो। ए त्यो न्याउरी मुसा हो, त्यो न्याउरी मुसा अब खुब मार्थ्यो पहिला। अस्ति हामी यो सिँढीसम्म पुगेर यो सिँढीमा आएर फर्क्यो हो नि त हामी, याद छ? उता माथिसम्म पुगेर उता सिँढीबाट फर्केको हो क्या हामी। तपाईँहरूलाई जू चाहिँ देखाउने कोसिस गर्दैछु म। मेरो साथी चाहिँ नआएको रहेछ आज, अनि बाघ र सिंह चाहिँ दुईजना साथी चाहिँ नआएको रहेछ। एकजना साथीले भाउ खायो त्यो सुरुकै चिम्पान्जीले, ढोका पनि खोलेन। अनि यो लाङ्राङ लुङ्रुङहरू यो केटाकेटीहरू चाहिँ नजिक नजिक आएको थियो, अलि बेसी गनाएको रहेछ। नुहाउने गर फुर्सदमा भनेर भनेकै मानेन यसले। म त हेरेको हेरै भयो बिचरा,
आफ्नो साथीहरू गएर नि हो
घर जाला भनेको त। यस्तो चाहिँ मैले पहिला पहिला बाख्रा थुन्दाखेरि हुन्थ्यो कि मलाई, ए यहाँ आएर बस्दो रहेछ सबै, फेरि यहाँ आएछ, फेरि गयो, फेरि गयो सबै। बाँदरै त हो, दुइटै थियो त अघिदेखि।
देखेको छैन है यो जन्तु त।
मैले त्यो बाँदरले भनेको नमानेको त्यो फर्केको फर्केको आएको छ नि त्यहाँ। पहिला पहिला नेपालमा कुखुरा थुन्दा र अनि बाख्रा थुन्दा हुन्थ्यो कि यस्तो। अनि कुखुरा थुन्यो, कुखुरा थुन्यो, आइज आइज भन्ने झन् उता उता जान्थ्यो। त्यस्तै पारा भयो आजको बाँदर चाहिँ। बिचरा धपाएको धपाइ छ, बाँदर फर्क्या फर्क्यो। ल कम्प्लिट, अहिले चाहिँ कम्प्लिट मिसन सक्सेस भयो जस्तो छ ढोका थुन्ने। यो यो हनी सिंह, let's go.
काग काग, यसलाई पनि पिन्जडामा थुन्नु पर्ने थियो काग कागलाई होइन। त्यो टुप्पामा बसेको त्यो काग होइन, टुप्पाको कागलाई खिच त, यता बाहिर आउनु, बाहिर फुल जुम गरेर खिच। त्यसलाई पनि यो पिन्जडामा थुन्नु पर्ने थियो। Let's go. अब यताबाट तलबाट हामी चाहिँ अरू अरू चिज हेर्दै जानेछौँ गाइज होइन। यतातिर खिच न, यता यो के को रहेछ यो चाहिँ, यो पनि उस जस्तो के हो ठोडे, यो के हो यो चाहिँ एउटा सल्लाह जस्तो छ त, सल्लाह कि के भन्ने छ नि, हुन्छ नि एउटा खोट, त्यसको कभर चाहिँ ठक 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 परेको हुन्छ क्या, यस्तै यस्तै टाइपको स्ट्रक्चर चाहिँ यस्तै यस्तै परेको हुन्छ कि त्यसको। अनि केही कसैलाई अलिकति डेन्जर फिल भयो भने चाहिँ डल्लो घोप्टो परिहाल्छ कि, यस्तो डल्लो बल जस्तो। अब यहाँबाट चाहिँ हामी यस्तो जाउँ होइन। यो चाहिँ के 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 रहेछ यहाँ। यो खाले अस्ट्रिचको चाहिँ यहाँ सबै डिटेल्स लेखेको छ होइन। अहिलेसम्मको टप 1 भन्छ त, नम्बर 1 भन्छ। 130 150 केजी, आमामा अस्ट्रिच 150 केजी, ओ my God. अनि हाइट पनि 180 देखि 230 सेन्टिमिटर अग्लो हाइट, त्यो 2 मिटर अग्लो छ यो कडा, 2 मिटर अग्लो छ यो।
त्यसको आँखा त पछाडि पनि छ क्या।
पछाडिको कान हो,
ए त्यो त रिसायो क्या, गयो त।
2 मिटर 2 मिटर 2 मिटर 30 सेन्टिमिटर अग्लो छ रहेछ। यहाँ चाहिँ जेब्रा रहेछ, जेब्रा जेब्रा, यहाँ चाहिँ जेब्रा रहेछ गाइज। कतिवटा रहेछ यहाँ जेब्रा चाहिँ, दुईवटा देखेँ मैले, तिनवटा देखेँ, अरू छ र छैन, त्यही तिनवटा मात्रै होला।
भित्र सुत्यो होला नि अरू।
धेरै पनि पाल्न सक्नु पऱ्यो नि उनीहरूले, फार्म हो र जू पो हो त अनि,
जङ्गल हो र भन्नु
जङ्गल त जङ्गलै त हो नि।
होइन। ओइ ज्यान चिलायो।
स्याबास, चाहिएको थियो त्यस्तै। त्यो त धुलो उडाएर खाते मरेको नाटक गरेको कि त्यसले। अनि यत्रो ठुलो ज्यान हुन्छ यो जेब्राको, बाघले झ्याप्प घाँटीमा समातेर अनि लतार्दाखेरि
उही त्यसले खुट्टा कस्तो कता राख्नु हेर्नु त, त्यसले त्यस्तो चिलाइसक्यो कि ज्यान है।
कालो धुलो उडाएर मऱ्यो त।
मेरोमा यस्तो दामी चलाउँदो रहेछ।
जिराफ चाहिँ यहाँभित्र सारेको रहेछ नि त आजभोलि त। अम्बो कत्रो
जिराफ होइन,
जिराफ हेर न कत्रो। पहिला उता थियो कि त्यहाँभित्र थियो, अहिले यहाँभित्र सारेको रहेछ।
त्यो त निस्किन्छ होला नि, ढोका त रहेछ त ऊ।
सारेको भन्दा पनि निस्किन्छ होला हौ त्यतै। उयो यहीँ आइपुग्यो त, कत्रो नाकको पाल पनि मेरो जत्रो रहेछ यसको नाकको पाल त यार, मेरोभन्दा अलिकति सानो रहेछ। कत्रो यार यो यार।
कत्रो हेर्छ त्यो।
यो बच्चाले देखेको छैन कि, त्यही भएर हेर्दै छैन नि, त्यही भएर कुम्दै कुम्दै देखेन। यता आयो भने देख्यो कि देख्यो देख्यो।
लगभग लगभग सकियो घुमेर होइन। अब बाघ पनि छैन यहाँनिर। साथीहरू कता गएछ गएछ।
एकछिन यहीँ बस्नु ल, कि माथिकोमा बस्नु?
माथि बस्नु, केही त छैन।
यहाँ त हावा आउँछ, यहाँ त हावै नआएको है।
राम राममा रौटी, राम राममा रौटी। के रहेछ यतातिर चाहिँ? यहाँ तल जान पाएन हुन्थ्यो नि कता।
के छ त?
ल अब आजको जू टुर पनि सक्यो गाँठे। खासै त्यस्तो वाओ लाग्ने चाहिँ केही पनि भेटिएन।
साथीहरू
फ्रीमा इन्ट्री दिने ठाउँ रहेछ, त्यही भएर खासै त्यस्तो स्पेसल चाहिँ केही पनि छैन यहाँनिर।
फ्रीमा यत्तिको हेर्नु दिनुहुन्छ धेरै राम्रो हो नि त।
हो नि, जानु फोटो।
त्यो फोटो खिच्दैन म।
ए फोटो खिच्नु नपाएन कुनै कुनै गरेको मेरो बुढीलाई अब फोटो खिचिदिनु पऱ्यो नि होइन।
पाउँछ जान।
यो जङ्गलबाट जङ्गलमा जङ्गल जाने बाटो, जङ्गलबाट जङ्गलमा जङ्गल जाने बाटो होइन। बाटो पार गरेपछि बिर्सिने मान्छे पनि हुन्छन् है। जाउँ अगाडि जाउँ। त्यो बोतल फालिदेऊ हो, फालिदेऊ हो। आहा कस्तो शीतल हावा आयो।
म पनि त्यही भनेर
शीतल हावामा, शीतल हावामा। यो चाहिँ हारेकाफलको रुख पार्कमा।
यो त काफल फल्ने बेलामा आउँदा बडा मजा, रमाइलो र मजा हुँदो रहेछ यार नि।
यो पार्क चाहिँ खस के गरी बनेको रहेछ यो चाहिँ
यहीँनिर नि।
19 हेर्न आफै अफ भइदिएको हेर्न, आफै अफ हुँदो रहेछ यो। फोटो हाल्छु। गाइस, यो चाहिँ ओलम्पिक 1964 को रहेछ यार यो। आमामा, games of the XB double triple I बारे बरु योकोहामा भनेको छ। 1964 को अहिलेसम्म मजाले जतन गरेर राखेको छ ल हेर्नु। यतातिर चाहिँ साक्काको फुटबलको, यो चाहिँ टावर। अब म चाहिँ टावर चढ्दैछु गाइस। यहाँबाट आसपास देखिने भ्युज तपाईँलाई देखाउने कोसिस गर्नेछु म। तल्लो फ्लोरमा चाहिँ तपाईँको टोयलेट बाथरुम राखिदिएको छ, बिचमा चाहिँ त्यसको एक्जिट फ्यानहरू, अनि टप फ्लोरमा चाहिँ रुफटप। दामी ठाउँ हो गाइस।
आनन्दको ठाउँ छ गाइस। सरर हावा चलेको छ, सरर हावा चलेको ठाउँ पनि दामी देखिएको होइन। आनन्द आइरहेको छ अहिले चाहिँ। अघि हिँड्दा हिँड्दा थकियो होइन। लुगापट्टि छ तपाईँको टोइलेट बनाएर एकछिन त उतै गराएँ। अहिले दामी सितिलो हावा चलेको आइरहेको। झमझम मरौटी, झमझम मरौटी, तिम्रो ओठैको लौटी, तिम्रो ओठैको लौटी। हेकोनको चस्मा लाएर भिडियो बनाउनु हिँड्ने मान्छे चाहिँ मै हो है गाइज। यो हाँस्यौ।
काश्मीरी पछ्यौरी दार्जिलिङको रेल। त्यति हो, गीतै भ्याइयो टिकटकमा।
झट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाको कमी छ। ल अब चाहिँ अलि शीतल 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 हुँदै गएपछि अनि हामी चाहिँ बुढाबुढी घर जानलाई निस्किसक्यो गाइज है। अब बिस्तारै पार्कमा हावा मात्रै खाएर पनि भएन, त्यही भएर यसो बिस्तारै निस्किन लागेको यहाँबाट।
बुढो कस्तो राम्रो देखेको।
साँझ परेपछि लै लै बरी लै। साँझ पऱ्यो गाइज, हामी चाहिँ अब बिस्तारै घरतिर फर्किँदैछौँ। जू हेर्न पनि आइयो, जू पनि हेरियो होइन, तर त्यस्तो वाउ टाइपको जू चाहिँ होइन रहेछ। पहिला
माथि जाने।
पहिला जति थियो त्यति पनि नरहेछ अहिले चाहिँ। 10 वर्ष अगाडिको कुरा हो। खैर ठिकै छ। आजको दिन बुढाबुढी घर नजिकै पार्कमा आएर यसो हावा पानी खाइयो। लखरङ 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 हिँड्दैछु म। अब बिस्तारै घरतिर फर्किनुपर्छ होइन गाइस। ब्याट्री पनि सकिँदै गयो।
दामी आएको है भ्यू।
यो रुख हेर्नुहोस्, यस्तो दामी आएको छ।
राम्रो देखिन्छ बेलुका।
निन्द्रा लाग्यो। आज चाहिँ अनफर्चुनेटली के भन्छ, आज चाहिँ 8:30 बजीसम्म खुलेको रहेछ नि त, तर भित्र आधा घन्टामै सबै डुलिसक्यो। अन्त केही त थिएन। तपाईँको यहाँबाट पारै देख्न सक्नुहुन्छ होइन, यहाँबाट धेरै पर छैन यो।
अलिकति अलि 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 पहाड जस्तो देखिएको।
यो साइकल यहाँबाट लगेर यो घरमा राख्न मिल्ने भए मैले त यहाँबाट साइकलमै जान्थेँ यार।
त्यो परको पहाड चाहिँ तपाईँको के भन्छ अरे, त्यो पहाडको चाहिँ क्रिकेटले मलाई डिस्टर्ब गरेर। यो पहाड चाहिँ गुम्बा क्याम्प पर्छ ल। कस्तो देखियो के अरे आकाश, तल हरियो, तर क्यामेरामा चाहिँ उज्यालो देखिएको है अझै पनि। अगाडि त कालो अँध्यारै भइसक्यो त। अनि what is this? यस्तै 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 कालो अँध्यारो भइसकेको छ तल पनि, तर क्यामेराले चाहिँ अर्कै देखाउँदो रहेछ होइन। कोही छ, ठिक छ। आज अबेलासम्म खुलेको, मान्छेको भिड अझैसम्म चहलपहल छ है। जाऊँ। हेलो गाइस, हामी चाहिँ on the way to home. लखर लखर गर्दै गर्दै घर फर्किँदै ऐ ऐ।
भाँडामा आधा घन्टा भइसक्यो त्यो। बिहान कति राम्रो यो।
ओ, तिमी साँझमा चाहिँ दामी देखिँदो रहेछ यो ठाउँ चाहिँ। के को लागि राखेको यो पोल? यसको के अर्थ यसको? नसोधेछ यसले।
आमा, झन् यस्तो ओह्रालो।
सिँढी छ त। त्यही भएर जुत्ता लाउनु पर्छ कि कम्फोर्ट हुने, कि टोइलेट जाने चप्पल लगाउनु पर्छ। नचाहिने त्यो हिल पेन्सिल के के जाति के के जाति लडी गऱ्यो भने त्यस्तै हुन्छ क्या। सिम्पल चाहिँ।
पक्क भएको यहाँ तल त।
माथि सर
फेरि च्याप्प घुम्नु लाग्यो जस्तो शीतल भएको।
माथि सर हावा चलेको थियो, यहाँनिर आएको सबै के अरे भन्छ बाकसभित्र थुन्दै जस्तो गरी गर्मी बढेको रहेछ गाइज। है लु बाटोमा आइपुग्यो। अब स्टेसन पनि नजिकै छ गाइज, है त गाइज। साला साइकल सातो खायो यार।
अलिक तरकारी यसो हेर्न जाने हो। कस्तो खिच्ने?
ल फाइनल्ली चाहिँ स्टेसन नजिक आइपुग्यो है साथी हो, स्टेसनको नजिकै आइपुग्यो। गाइज अब चाहिँ घर जाने ट्रेन आयो। चिया लभर हेर्नुहोस् है, अनुहार पनि देखाइदिन्छु ल एकछिनमा।
अहिले।
चिया लभर यसलाई पान यो के हो, यो पराठा पनि आधा बाटा खाइसकेपछि बल्ल चिया बनाउँछ।
पुरी हो कि पराठा होइन?
पुरी त अनि पुरी आधा पुरी खाइसकेपछि बल्ल चिया बनाउँछ होइन। अनि चिया पनि ल कुँडो हो कि चिया हो यो? गाइज हेरौँ न, हेरौँ न, आधा बाटो परोठा भन्न आएछ, पुरी सकिसक्यो। अब चार पाँचवटा पिस मात्रै बाँकी हुने बेलामा बल्ल चियाको याद आयो। चिया खानेको अनुहार हेर्नु, चिया हो कि कुँडो हो यो?
चिया हो।
चिया खानेको अनुहार हेर्नुहोस् ल, यही हो चिया खाने अनुहारलाई हेर्नु त।
कस्तो बेइज्जती छ नि त मेरो फोटो त सानो।
अनि बिजेतिर अनि यत्रो चिया खानेलाई चाहिँ बिजेत नहुने अनुहार हेर्नु, अनुहार चिया खानेको अनुहार ल,
यो यसरी राख्यो भने छिटो चिसो हुन्छ नि।
चिया खाने अनुहार हेर्नु न यहाँ। चिया के चिया ल, बाटैभरि चिया ल,
आँखा लाउँछ र।
कस्तो आँखा लाउँछ हौ अनुहार हेर्नु अनुहार।
हजुरले नखिच्नु त।
ए बाबाई बाबाई बाबाई, एक बाटा चिया कसैले पिउँछ भने यो मान्छेले पिउँछ कि? कप छ त यार, कपमा हालेर खानु नि हौ।
चिसो हुन्छ नि यहाँ छिटो।
चिया त तातै पो खाने हो त, कस्तो चिसो खाने हो र?
जिब्रो बोल्छ नि, मलाई कुर्नै मन लाग्दैन। पाकेपछि बाटामा हालेपछि त
पाक्ने बित्तिकै एकछिन डिफ्रिजमा हालेर खाए भइहाल्छ त।
एकछिन चिसो पनि हुँदै गर्छ, रप्प रप्प मिच्छ।
कडा यसरी रहेछ खाने गाइज त।